हात र खुट्टाकै नेल बनाउने हो नि त, त्यही भएर सुरुमा चाहिँ मैले खुट्टाको लागि रेडी भएँ। राम्रो छ। घरमा मम्मीलाई कल गरेर सोध्दैछ कि रेड कार्पेटमा हिँड्नु पर्यो। किमा नुडल्स कस्तो यम्मी देखेको कि जहाँ हिँड्दा पनि भाइलाई हिँडाउँथ्यो नि त, अलिकति भाइसँग हिँड्दा अलिकति सेफ फिल हुन्थ्यो। अनि हाई एभ्रिवान, सेवा, नमस्ते, welcome welcome back to my channel. It's me Rekha Rai once again. So तपाईँहरूलाई फेरि पनि स्वागत छ धेरै पछि, किन भन्दाखेरि मैले कति भइसक्यो भ्लग नगरेको नि। आज चाहिँ मैले भ्लग गर्छु भन्ने सोचेँ, किन भन्दाखेरि it's a Valentine's Day vibe. So आज फ्राइडे, भोलि Valentine's Day. So you know I'm single, त्यही पनि सेलिब्रेसन त गर्नु पायो। सो हामीले चाहिँ हिजो मलाई चाहिँ यति धेरै गिफ्ट आएको छ। गिफ्ट चाहिँ from girls, from my sister, dress, bag, shoes, hair, slipper अनि इयरिङ, कति धेरै मलाई गिफ्ट आएको छ है। I am so grateful, I feel blessed, like यति माया गर्ने दिदीहरू छ भनेर। अनि अहिले चाहिँ म भर्खरै जिमबाट आएँ वर्कआउट सकेर। अनि आज चाहिँ मलाई सिस्टरले बोलाउनु भएको छ मेरो हातको खुट्टाको नेल चिटिक्क बनाइदिनुको लागि। सो अब चाहिँ म घर पुगेर ड्रेस चेन्ज गरेर सिस्टरकोमा जान्छु अनि उतै गएर तपाईँलाई भेट्नेछु। अनि भ्लग चाहिँ म भोलि पनि यहीँ जोड्नेछु। सो प्लिज भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो है पोको, बाई बाई गर, बाई गर, बाई गर। ओके साथीहरू, मेरो चाहिँ इन्ड्राइभ आयो। अब चाहिँ म जान्छु, त्यो गएर सिस्टरलाई भेटेपछि मेरो नेल बनाएपछि देखाउँछु। So keep watching. Oh my God guys, म यो पप्पनमा कति वर्षपछि आएको कि, किन भन्दाखेरि पहिला म एभ्री डे सधैँ यही एरियामा हुन्थ्यो। किन भन्दाखेरि मैले काठमाडौँ आएर फर्स्ट साथी बनाएको भनेकै यो पप्पनको थियो कि एकजना। अनि उसको घर आउने जाने हुन्छ नि, 2-3 हप्ता उसको घरमा बस्ने, उसको फ्यामिलीसँग पनि म एकदमै क्लोज थिएँ। उसको नाम चाहिँ जिना लिम्बू हो होइन। अनि यो एरियामा कति वर्षपछि आएको, अनि यताबाट यो बाटो हिँडिराख्दाखेरि मलाई कति त्यो पुरानो कुराहरू कस्तो त्यो यस्तो दिमागमा हुन्छ नि, रिकल मैले गर्दै गर्दै हिँड्दा थिएँ कि यहाँ यस्तो थियो, उस्तो थियो, यस्तो उस्तो भनेर। सो अहिले त्यो साथी त बाहिर छ, त्यही पनि म त्यो साथीको एरियातिर आइपुगेको भएर थोरै मलाई जोड्न मन लाग्यो। सो अनि त्यसको घर पनि यतै हो, तर यो एरिया त कति धेरै हिँडेको म, यता कुना कुना हुन्छ नि, यति धेरै हिँडेको हामी। सो या त्यही नै हो। फाइनली भेट भयो केटी हो, finally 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 finally. अटिहाल्छु नि, म सानो छु। सो साथीहरू, मैले चाहिँ 15 मिनटको वेटिङ पछि फाइनली मेरो सिस्टरहरूलाई भेटिसकेको छु। अब म जाँदैछु सिस्टर घरमा मोज गर्नको लागि, किन भन्दाखेरि डाइरेक्ट जिमबाट आएर केही नघिची
घिच्नलाई ल्याएको छु मैले।
मुना सिसकोमा आएको छु। हँ?
त्यो घिच्नलाई ल्याउ कुर्दाखेरि टाइम लागेको
आज गुड फ्राइडे सिस्टरको घरमा, त्यही भएर आमामा बिचमा हेर न के कपाल फरर बनाउँदै रेजु डार्लिङ। अरू अरू त अहिले म भेटेर अहिले म तिमीलाई लगेर गरम लाग्यो। ल साथीहरू, फाइनली म आएँ। अब हामी के के गर्छौँ म देखाउने छु। अनि यो भ्लग चाहिँ भोलिसम्मको भ्लग जोड्छु। भोलि भ्यालेन्टाइन डेमा हामी कति, अहिले हामी यसो झुच्चु देखेको छौँ कि भोलि यस्तो खतरा देखिन्छ नि, तर कुरै नगरौँ।
झर यहाँ तिनजना।
राम राम, हेर्नु यहाँ, हेर्नु यहाँ खानेकुरा कति लिएर आएको छ। ल म पुगेँ साथीहरू। ल म्याडमलाई ढोका खोलिदेऊ। तिमी कहिले आज आयौ? अँ ल के के आमामा कति गरम गरम के के ल्याएछ आमामा, यिनीहरूले के के किनेछ। राम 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 राम। अँ थोरै छैन त, कति गरम हौ।
यो त नेलको सामान हो।
ए थोरै गरम छैन त। ल अस्ति भर्खरै सिसको बर्थडे थियो नि, बर्थडेमा आएको डलरहरू नै गिफ्टहरू आफूभन्दा मभन्दा ठुलो छ गिफ्ट भन्दै थियो, साँच्चै हो रहेछ। पहिला सिस यस्तो हुनुहुन्थ्यो पातुली, आम्मामा सेक्सी, अहिले मात्रै मोटाउनु भएको। यस्तो सिसको बेडरुम। ए सिस यहाँ रहेछ बस्ने, थाहा पाएँ। सिसले भर्खरै फ्रुट्सहरू, किनभने सिसले पनि भर्खर भर्खर जिम जोइन गर्नु भएको छ नि, पुरै हेल्दी हेल्दी यसरी। अनि यता यो के हो, यो चाहिँ डेट्स लिएको रहेछ चोकडा, यो पनि एकदम राम्रो हुन्छ है डाइट्समा बस्नेले खाँदाखेरि। अनि उहाँले अब खानपिनको लागि तयारी गर्दै हुनुहुन्छ। अनि म चाहिँ अब खानु आएको, बस्छु खान्छु। आमामा कस्तो चिसो भएको। ल गाइज, गुड फ्राइडे हो होइन, आज र भोलि त कति खाइन्छ खाइन्छ थाहै छैन। यहाँ कस्तो किमा नुडल्स कस्तो यम्मी देखेको कि, फेरि टेस्ट पनि क्या दामी रहेछ।
कस्तो दामी देख्यो।
मोमो पनि अचार पनि राम्रो खालको रहेछ।
फेमस ठाउँ छ नि त त्यो, यो बनाउने चाहिँ।
टेस्ट राम्रो रहेछ है।
अब हामी खान्छौँ। अब हामीले किमा नुडल्स मोमो खाइसक्यौँ। अब उसले यहाँ फल लिएर नि झुप्पा, अङ्गुरको झुप्पा। होइन, सुरुमा चाहिँ यस्तो हेल्दी खाएर त्यस्तो जङ्क फुड खानुपर्ने। हामी सुरुमा जङ्क खाएर अब हेल्दी खाँदैछौँ के। हाम्रो आफ्नै तरिकामा हामी खाँदैछौँ। साथीहरू, मेरो चाहिँ अहिले हेर्नु न, यहाँ खुट्टाको नेल यस्तो छ, हातको यस्तो छ कि। अब यो हात र खुट्टालाई चाहिँ सिस्टरले चिटिक्क बनाइदिनुहुन्छ। अब यो कस्तो कालो देखेको मेरो खुट्टा, my God. ल, अब यो खुट्टालाई म राम्रो बनाउँछु।
24 घन्टा हगेर बस्छ।
अहिले यस्तो छ, अहिले यस्तो छ, अहिले चिटिक्क बनाएर म आउँछु।
स्टार्ट हो गया लालच।
हेर।
आजकल फोटो के लिए लालच अभी स्टार्ट हो गया।
ओके साथीहरू, अब चाहिँ म सुरुमा चाहिँ हात र खुट्टाकै नेल बनाउने हो नि त, त्यही भएर सुरुमा चाहिँ मैले खुट्टाको लागि रेडी भएँ। सिस्टर बिचरा त्यो भुइँमा अलिकति के टाँसेर बस्नु, फेरि चाँक चिसो होला।
हुँदैन।
अनि म चाहिँ माथि हेर महारानीलाई यस्तै राखिदिएको छ। म चाहिँ तल बसेर मेरो खुट्टा र नेलको अब नेल यस्तो दामी बनाइदिनुहुन्छ। बनाइसकेपछि म देखाउँछु तपाईँहरूलाई। अलिक नजिक आऊ क्यामराम्यान। खुट्टा अहिले यस्तो छ भनेर देखाइदिउँ न।
नजिक आगे पीछे आगे पीछे खुद कर लो।
खुट्टा पनि अहिले मेरो खुट्टा र हात चाहिँ यस्तो छ।
खुट्टा र हात यस्तो गरेर देखाउनुपर्छ।
खुट्टा र हात चाहिँ अहिले यस्तो होइन भ्लग। अहिले हात र खुट्टा चाहिँ यस्तो छ। यसलाई म चिटिक्क बनाएपछि फेरि भेट्नेछु। So keep watching. Guys, बिहानको 3 बजिसक्यो, तर पनि स्टिल वर्किङ गोइङ अन। Nail आर्टिस्टको जिन्दगी यस्तो छ। नेल आर्टिस्टले मेरो नेल यता यता बनाइदिएर आज अर्को क्लाइन्टको बनाउँदै हुनुहुन्छ। तर अब भने म चाहिँ सुत्नु पनि हुन्छ, फेरि भोलि उठेर भ्यालेन्टाइन्स डेको लागि रेडी हुनु छ। मेकअप गर्दाखेरि फेरि फेसमा ग्लो आउँदैन निन्द्रा पुगेन भने। So good night, bye भ्लगमा।
बोलिरहेको थिएँ।
ओके साथीहरू, म चाहिँ सिस्टर घरबाट आइसकेँ। खासमा चाहिँ म हिजो बेलुकै सिस्टर घरबाट चाहिँ फर्किन्छु भनेर चाहिँ गएको थिएँ, तर नेलहरू बनाउँदा बनाउँदै टाइम लागेर ढिलो ढिलो भयो। अनि अहिले आएँ। अनि म चाहिँ यहाँनिर यसरी मेकअपको सामान अगाडि राखेर बसेको छु, रेडी हुँदैछु। अनि पहिला मसँग भाइ हुँदाखेरि सधैँ जहाँ हिँड्दा पनि भाइलाई हिँडाउँथेँ नि त, अलिकति भाइसँग हिँड्दा अलिकति सेफ फिल हुन्थ्यो। अनि त्यो भर्खर आएको छ फेरि घरबाट। अनि फेरि त्यो क्लब चाहिँ क्लबबाट चाहिँ मैले त्यसलाई कहिले पनि लगेको छैन, किन भन्दा त्यो सानै छ नि त। अनि अब चाहिँ अब ठुलो पनि भइसकेको छ। ल नि त, आज चाहिँ क्लब पनि लान्छु, क्लब पनि हेरोस् भनेर त्यसलाई मैले क्लब लानलाई रेडी हो भन्दैछु। क्लब लाने बाहना हो भने मेरो फोटो भिडियो खिचिदिने चाहना हो, मेरो भिडियोग्राफर बनाउने मेरो चाहना हो। ल ओके गाइस, रेडी हुन्छ नि, आउँछु ल। राम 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 रेडी भएर आएको अरे। अलिक म त्यो सफाहरू गर, कपाल धुइ त टाउको किसिममा धुन्छ।
जाडो भइरहेछ क्या।
अहिले तेरो हामी त रेडी हुँदैछौँ होइन। अनि हामीसँग अनुप पनि छ नि त। अनि त्यस पछाडि अनुपलाई पनि जाने बेला जाऊँ भनेको। अनि अनुपले चाहिँ घरमा मम्मीलाई कल गरेर सोध्दैछ कि रेखा छ्यामाले मलाई क्लब लाने अरे जाउँ भन्दै सोध्दैछ। हे है दिनेश, ज्ञानी छ नि त छोरा, त्यही भएर मम्मीलाई सोध्दैछ। अनि मम्मीले जाऊ भन्यो भने चाहिँ नि म अनुप पनि जान्छ अरे यिनीहरू दुईजनालाई। तर दुईजनाको नागरिकता बोकेर है, छिर्नु दिँदैन सानो बच्चा भनेर। ल ल ल ल ल। सो साथीहरू, म चाहिँ रेडी भइसकेँ। अनि भाइ पनि रेडी, छोरा पनि रेडी उता। अनि पारू चाहिँ के अरे,
पारू।
पारूको यता करेन्ट अनि ससेस के के रेडी भइरहेछ। अनि हामी गएपछि मात्रै खाने, अहिले नखाने अरे, हामीले खाइदिन्छौँ भनेर। ल साथीहरू, अब उतै गएर भेटौँ ल। मेरो उता साथीहरू पनि आएको छैन, तर हामी चाहिँ जाँदै गर्छौँ यहाँबाट। बुक गर्यो छोरा। ल ओके साथीहरू, अब चाहिँ हाम्रो अगाडि इन्ड्रा पाइसकेको छ। म ज्याकेट नलाउनु भनेको, फेरि सबैले ज्याकेट लगा लगा जाडो हुन्छ जाडो हुन्छ भन्यो। भाइले पनि, छोराले पनि, नानाले पनि। अनि म चाहिँ ज्याकेट लगाइदिएँ। यो अहिले ज्याकेट म खोल्छु, अनुपले बोक्छ, दिनेशले मेरो फोटो खिचिदिन्छ। हो या, अनि मेरो भ्यालेन्टाइन्स डे कम्प्लिट भइहाल्छ। गाडीमा चढ्छु है म। ल पछाडि जा एकछिन मेरो लुगा। ल जा त पछाडि अनुप। आज त म क्लब लाने हो, त्यही भएर अनुपले देखाउँछ फेस, नत्र जहिले भ्लग गरेकै फेस लुकाइहाल्छ।
अहिले पनि लुकाउँछ।
अहिले ल जाऊँ साथीहरू। क्लब होइन के, ठमेलै दुईजनाको फर्स्ट टाइम हो कि यो ठमेल एरिया नै, किनभने उनीहरूको उमेर भएको छैन नि त, भर्खर त बढ्दैछ होइन। उमेर भएपछि भोलि पर्सि आफै आइहाल्छ नि। ए केटी घुमाउँदै अहिले चाहिँ मैले लिएर आएको। ए मा भन्छ ल आउनु तिम्रो म
जाऊ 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 अगाडि।
ओके साथीहरू, हामी चाहिँ आइसकेको छौँ ठमेलको लर्डमा। यहाँ चाहिँ जहिले पनि केही इभेन्टहरू केही हुँदाखेरि यसरी नै सजाउनुहुन्छ अनि यहाँको स्पेसली चाहिँ यो राम्रो छ। त्यतिकै पनि एलओडी क्लब नम्बर 1 हो नेपालको। सो यहाँ रेड कार्पेटमा हिँड्नु पर्यो। आउन साइडमा बडीगार्ड पनि। सुन न, दुईजनालाई म अलिअलि इन्टरभ्यू गर्नु पर्यो। सुन, कस्तो लाग्यो अनुपलाई?
एकदम बबाल बबाल बबाल।
होइन कि यो डेकोरेट बाहिरबाट हेर्दा चाहिँ राम्रो छ। ल अब हामी यतिकै चिल गर्छौँ। पहिला फोटो खिचौँ है। मलाई कम्फोर्टेबल किन के भयो? काँडो देखेको छ। सो फाइनली मेरो टिमहरू चाहिँ आइसक्नु भएको छ। अनि यहाँ के भएछ भन्दाखेरि जुन आजको भ्यालेन्टाइन्स डे इभेन्टमा लाउने भनेर उहाँले म भनेको ड्रेस चाहिँ नलाई पुरै ब्ल्याक भएर आउनु भएको छ। त्यो पनि राम्रै देखेको छ, त्यो पनि अझ ओ my God.
सेल्सी देखाएको
ल फाइनली हाम्रो टिम भइसकेको छ। अब हामी भित्र जान चाहन्छौँ, मजा गर्न चाहन्छौँ, गर्ल्स पार्टी भन्दा भन्दै पनि मेरो भाइ र छोरा पनि छ, उनीहरू एकछिन बस्छ अनि ठाडी उनीहरू गएपछि हामी अनि यसको दिवानी। ल सुन्नु न, के चाहिँ भयो तिमीलाई?
मान्छे सिरियस छ।
ओके गाइस, सो फाइनली हामी आइसक्यौँ एलओडीमा। अनि हाम्रो सिस, यता हाम्रो सिस, यता मेरो भाइको फर्स्ट टाइम। अनि छोरालाई चाहिँ एज नपुगेर इन्ट्री गर्नु दिएन, त्यही भएर अब चाहिँ हामी यहीँ खान लाग्यौँ। बहिनीले दुईवटा मात्रै न बहिनी, दुईवटा मात्रै हो। हल्का खानै पर्यो आज त।
मैले खाली पेटमा टकिला खाएर होला मलाई त
किन हतार खाइहाल्यो, एउटा चेयर्स गर्न राख्नुपर्छ नि।
यस्तै सकिरहेको
अँ कि कस्तो है। Okay guys, happy Valentine's Day. खाऊ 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 खा भाइ।
सिङ्गल के मेरो मात्र हो।
गाइज, एलओडीको DJ couple, DJ Suren, DJ